गाइज, म चाहिँ नृसिंह स्थान आएको छु है। अनि यहाँ चाहिँ एकदमै धार्मिक स्थल छ, एकदमै प्रख्यात छ, अर्घाखाँचीको एकदमै प्रख्यात हो होइन। अनि एकदमै प्रख्यात छ होइन। मैले हजुरलाई अब यहाँको हजुरलाई दर्शन गराउँछु, कस्तो छ हजुरले प्रतिक्रिया दिनुहोला। एकदम यो यसको विज्ञापन राम्रोसँग नभएर हो, यहाँको व्यवस्थापन समितिले राम्रोसँग केही नगरेर मात्र हो, नत्र यो एकदम प्रख्यात छ है। ल सुरु गर्छौँ हामीले अब नृसिंह स्थानको भ्लग। टक्क छ होइन, आनन्दको छ, एकदमै पिस छ, एकदमै शान्त छ है वातावरण, एकदमै आनन्दको वातावरण छ। यस्तो दामी प्रवेशद्वार बनाउनु भएको छ यहाँ 12 लाखको लगानीमा है। यस्तो गाउँमा पनि यस्तो टक्क जङ्गलको बिचमा छ, एकदमै राम्रो छ है। म हजुरलाई यहाँको पुरै दर्शन गराउँछु। यहाँ चाहिँ विभिन्न तिथिहरूमा एकदमै मेला हुन्छ है, एकदमै पूजा कार्य हुन्छ यहाँ। यहाँ धेरै नै छ, धेरै नै प्रख्यात ठाउँहरू छ यहाँ। चारढोके गुफा छ होइन, यहाँ मन्दिर छन्, धेरै धेरै किसिमका मन्दिरहरू छन् है। हजुरले यहाँ देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ होइन। एकदमै राम्रो छ। यो हाम्रो नृसिंह स्थानको मेन मन्दिर है, सबभन्दा माथि। यहाँ धेरै विभिन्न तिथिहरूमा पूजा कार्य हुन्छ र अब पर्सि आउने 17 गतेको यो शिवरात्रिमा यहाँ तभन्दा तलपट्टि छ शिवजीको मन्दिर छ, शिवालय। त्यहाँ एकदमै भजन कीर्तन हुने एकदमै राम्रो ठाउँ छ है। यहाँ चाहिँ विभिन्न तिथिहरूमा पूजा कार्य हुन्छ। यहाँ टोयलेट बाथरुम पनि बनाएको छ, यहाँ भवन, मिटिङ भवन पनि छ। यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि, यहाँबाट देखिन्छ है यो मिटिङ सिटिङ गर्नको लागि। अनि एकदमै राम्रो ठाउँ छ। मैले यहाँ दर्शन गर्छु अनि हजुरहरूलाई पनि मैले यहाँको नजारा एकचोटि देखाउँछु है त, उता गएर कस्तो छ भन्ने कुरा। म नृसिंह स्थानको मन्दिरमा छु। यहाँ एकदमै राम्रो स्थान रहेको छ है, हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। विभिन्न तिथिहरूमा यहाँ पूजा कार्य हुन्छ। यहाँ तलपट्टि शिवालयको मन्दिर छ, म हजुरलाई त्यहाँको पनि दर्शन गराउनेछु। पहिला मैले यहाँको हजुरले यहाँबाट कस्तो नजारा छ, के छ, कस्तो छ भन्ने कुरा मन्दिरको दर्शन गराउँछु है त। यहाँबाट इन्ट्री हुन्छ अनि यस्तो दामी सिन छ है। हजुर पनि आउनु सक्नुहुन्छ, आउनुहोस्, घुम्नुपर्छ है एकदमै। यहाँ पछाडि ढुङ्गा छ, यहाँ बस्नको लागि एकदमै आनन्दको ठाउँ छ। हजुरले मनको शान्ति पाउनको लागि, एउटा मनको आनन्द पाउनको लागि यहाँबाट यहाँ आएर बस्न सक्नुहुन्छ। यो ढुङ्गामा यत्रो ढुङ्गा छ हेर्नु त। अनि यहाँबाट वरिपरिको सिनहरू, डाँडाकाँडाहरू हजुरले हेर्न सक्नुहुन्छ है। यो मन्दिरको पछाडि यस्तो ढुङ्गा छ है, यहाँ ठुलो ढुङ्गा छ, यहाँ आएर हजुर बस्न सक्नुहुन्छ। अनि यहाँ तलपट्टि गाउँ छ है, धेरै डिलेतिर नजानु होला, फेरि यहाँ डेन्जर हुन्छ है। एकदमै भिड छ के अरे, तल एकदमै ठुलो भिड छ। यहाँ तलपट्टि गाउँहरू छ, यतापट्टि गाउँ छ। यो यहाँसम्म गाडी आउँछ, यो मोटर बाटो छ, यहीँ माथिसम्म गाडी आउँछ। मैले यहीँ लिएर राखेको छु बाइक, अनि अरू गाडीहरू पनि यहाँसम्म आउँछ। डाँडाकाँडा यस्तो दामी छ होइन। यहाँ तलपट्टि धेरै मन्दिर छ, मैले त्यो हजुरहरूलाई त्यहाँको पनि दर्शन गराउँछु। ल धेरै टाइम छैन, म सर्ट भिडियो क्लिप यहाँबाट निकालेर यहाँबाट म आज म फर्किने हो है। त्यस कारणले गर्दा धेरै टाइम छैन, म जल्दी जल्दीमा आएको छु क्या, एकदम छिटो छिटो छ। अनि यस्तो दामी ठाउँ छ है। यहाँ धेरै त्रिशुलहरू छ, यता ठुलो भिड छ र यता सिँढीहरू पनि छ, सिँढीबाट घुमेर आउन मिल्छ होइन। अनि दर्शन गर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ मूर्तिहरू छ, दियोहरू बाल्ने यहाँ भवन छ एकदमै। यहाँ माथि रङ्गशाला जस्तो छ, यहाँ बसेर दर्शकबिनहरूको लागि यहाँ पूजापाठ हुँदाखेरि दर्शकबिनहरूको माथि गेट छ है। अनि यहाँ यस्तो दामी छ यो मन्दिर, पुरा हजुरलाई म देखाउँछु मन्दिर होइन, यस्तो दामी मन्दिर छ है। यहाँबाट सिँढी छ, सिँढीबाट हजुरले पुरा नृसिंह स्थानका विभिन्न धार्मिक स्थलहरू छन्, विभिन्न मन्दिरहरूको पुरा हजुरले यस सिँढीको मार्फतबाट हेर्न सक्नुहुन्छ। हजुरले पुरा यसको परिक्रमा गर्न सक्नुहुन्छ। एकदम राम्रो छ, यहाँ व्यवस्थित छ, एकदमै व्यवस्थित छ है। यहाँ महिला पुरुषको लागि टोयलेट पनि छ, अनि यहाँ होमस्टे पनि छ गाइस है। होमस्टेको नाम चाहिँ नृसिंह स्थान होमस्टे हो क्या सायद है, म अहिले त हजुरलाई भन्छु, एक्ज्याक्टली थाहा छैन, म यहाँ सोधपुछ गरेर भन्छु। यहाँ 11वटा भवनहरू छन् होमस्टेका, हजुर आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। बस्न खानाको लागि एकदमै व्यवस्था छ। यहाँको लोकल खानाका परिकारहरू र चाहेको खण्डमा हजुरले विभिन्न अरू खानाहरू पनि अर्डर गर्न सक्नुहुन्छ। राम्रो राम्रो व्यवस्था छ है। यहाँ मस्त बैठक भवन छ, यतापट्टि चराचुरुङ्गीको आवाज हजुरलाई मनमोहक गराउँछ है यहाँको दृश्यले। आउनुभयो भने हजुर लोभिनुहुन्छ क्या, यहाँ आइरहनुहुन्छ। अनि यहाँ तलपट्टि पनि शौचालयहरू छ, यहाँ तलपट्टि शौचालय छ। यहाँबाट भित्र यो गेटबाट भित्रपट्टि शिवालयको मन्दिर छ। यहाँ नृसिंहस्थान विशाल शिला, यहाँ 52 हात लम्बाइ 52 हात चौडाइको विशाल शिला छ। यहाँ म हजुरलाई त्यो शिला पनि देखाउँछु। यो शिलाको पौराणिक कुराहरू यस्तो धेरै छ बस्नको लागि। अनि यहाँ हजुरलाई म विशाल शिला देखाउँछु है, 52 हात लम्बाइ 52 हात चौडाइको। हजुर यहाँबाट यो सिँढीको माध्यमबाट हजुरले पुरा परिक्रमा गर्न सक्नुहुन्छ है। यहाँबाट यताबाट अघिको मन्दिरमा जान सक्नुहुन्छ यताबाट हजुर है। आनन्दको ठाउँ छ। अनि म हजुरलाई शिवालयको मन्दिरमा दर्शन गराउँछु। हजुरले आउन सक्नुहुन्छ, आउनु सक्नुहुन्न भिडियोको मार्फत भए पनि हजुरले आउने है। यो गेट मैले हजुरलाई माथिबाट देखाएको, यो गेटबाट आइसकेपछि यहाँ यो शिवालयको मन्दिर भयो। यहाँ भजन कीर्तन हुन्छ है। यहाँ विशाल ढुङ्गा छ। अनि हजुरलाई म विशाल 52 हात लम्बाइ 52 हात चौडाइ भएको शिला देखाउँछु। यो शिलाको माथि पनि मन्दिर बन्दैछ, बन्ने हो अब है शिलाको माथि। अनि त्यसपछि यहाँ पनि मन्दिर छ। यो शिलाको बेसमा भएको मन्दिर यो है, बराह अवतार यो मन्दिर। अब हजुरले यसको पछाडि विशाल शिला देखाउन सक्नुहुन्छ है। अनि हेर्नु त, अनि मैले हजुरलाई पछाडिबाट देखाउँछु है। यताबाट हजुरले टक्क देख्न सक्नुहुन्छ यो मन्दिर है। हजुरलाई म यतापट्टिको दर्शन गर्छु, त्यसपछि हजुरलाई त्यो आवाजले कति शान्त हजुरलाई महसुस गराउँछ है, एकदम आनन्द आउँछ। यो हजुर हाम्रो शिवजीको शिवालय मन्दिर र यहाँ दुईवटा शिव पार्वतीको मूर्ति पनि के अरे स्केच पनि बनाउनु भएको छ। धेरै पुरानो स्केच हो, धेरै पुरानो मन्दिर हो है। यहाँ देख्न सक्नुहुन्छ हजुरले। र हजुरलाई म यतापट्टि हजुरलाई पछाडिपट्टि एउटा शिला देखाउँछु है, 52 हात लम्बाइ 52 हात चौडाइ भएको शिला, विशाल शिला, एकदमै विशाल शिला है। हजुरले यहाँ देख्न सक्नुहुन्छ। यहाँ पूजा सञ्चालन समितिको लिस्टहरू देख्न सक्नुहुन्छ। र यहाँ चार ढोके गुफा पनि छ यहाँभित्र है। म अहिले भित्र गुफाभित्र गइनँ किनकि म एक्लै आएको छु। यतातिर मलाई जान सक्नु। यहाँ चार ढोके प्राकृतिक गुफा, प्राकृतिको फेरि मानवले निर्मित होइन है, प्राकृतिको पुरै है। हजुरले यहाँ देख्न सक्नुहुन्छ। र मैले हजुरलाई तलबाट यो विशाल विशाल शिलाको दर्शन गराउँछु। यहाँ गुफा छ है भित्र, हजुर आएको बेला घुम्न सक्नुहुन्छ मजाले होइन। एकदमै आनन्दको ठाउँ छ। र यहाँ धेरै यहीँ हुर्केको म त है, यहीँ हुर्केँ यहीँ खेलिएँ होइन। यहाँ म अब आइरहने मान्छे। र म हजुरलाई अब म शिलाको फेदमा छु। यो शिला यत्तिकै अटेको छ साथीहरू, यहाँ न म भित्र गडेको पनि छैन, केही पनि छैन होइन, एकदमै अडेको छ। ल हेर्नु कस्तो अडेको छ हेर्नु है, भगवान्को यो उसले तागतले। ल हेर्नु है, केही छैन, ल केहीले अट्टा छैन हेर्नु, टप्प यहाँ माथि छ, यहाँ यत्नाबाट टप्प अटेको शिला। ल 52 हात लम्बाइ 52 हात चौडाइको शिला हेर्नु हजुरले। यताबाट म हजुरलाई क्लियर देखाउँछु। ल हेर्नु सक्नुहुन्छ यो शिला है, हेर्नु त कति ठुलो शिला, ल हेर्नु त कति ठुलो छ होइन। यसको 52 हात लम्बाइ 52 हात चौडाइ छ। र वरिपरि सिँढी छ है, हिँड्नको लागि भक्तजनलाई एकदम सहज होस्, एकदम म केही हिँड्नको लागि अप्ठ्यारो नहोस् भनेर यहाँ यताबाट पुरै सिँढीबार छ होइन। यताबाट पनि म हजुरलाई देखाउँछु है, यस्तो आनन्दको ठाउँ छ। र यहाँ सिँढी छ पुरा। हजुर यो हिरण्यकाश्यप राक्षस नरसिंह शिलाको काखमा यहाँ चाहिँ नि हिरण्यकाश्यप राक्षसलाई नृसिंह भगवान्ले चाहिँ यहाँ लिएर आफ्नो काखमा मार्नु भएको रहेछ राक्षसलाई। त्यस कारणले गर्दा यहाँ ठ्याक्कै यहाँपट्टि हजुर देख्न सक्नुहुन्छ यहाँ है। र हेर्नु यो शिला ठ्याक्कै यो इन्डिङ यहाँ छ है, यहाँ इन्डिङ छ यो 52 हात लम्बाइको, केहीमा अटेको छैन, यो आफै हावामा छ हेर्नु त, पुरै केहीले त्यो सपोर्ट गरेको छैन, एकदम भगवान्को कृपाले अटेको छ यो, भगवान्को एकदम आफ्नो शक्तिले अटेको छ यो शिला। देख्न सक्नुहुन्छ हजुरले। यहाँ शिवरात्रिमा माथि दुध चढाउने कार्यक्रमहरू हुन्छ। ल साथीहरू, हजुरलाई म दर्शन गराएँ यहाँको नृसिंहस्थान मन्दिरको, शिवालय मन्दिरको है। यहाँ भविष्यसम्म अब केही सालसम्म, केही सालभित्रमा 108वटा नृसिंह स्थानका मन्दिरहरू, 108वटा मन्दिरहरू बन्छ। हजुरलाई थोरै कुरा मलाई थाहा भएको भन्छु है। यो ढुङ्गाको उचाइ चाहिँ माथि आकाश छुने जतिको उचाइ थियो अरे है। रानीले सिरुका पातले यो ढुङ्गा काटेर अनि यो ढुङ्गा चाहिँ 108 ठाउँ पुगेको छ कि यो ढुङ्गा, यसका विभिन्न भागहरू 108 ठाउँ छ र त्यो यो ढुङ्गा जहाँ जहाँ पुगेको छ हो त्यहाँ त्यहाँ चाहिँ नृसिंह स्थानको मन्दिर बन्छ। यसका मन्दिरहरू एकदमै तल खोलामा ढुङ्गा पुगेको ठाउँमा दुईवटा मन्दिर छ, एउटा उता भूमिथानतिर एउटा मन्दिर छ है। कता कता छ मलाई पुरै थाहा छैन, यहाँको पुजारीसँग बसेर कुराकानी गर्नुपर्छ। अहिले पुजारी हुनुहुन्न। शिवरात्रिमा हजुर आउनुभयो, हजुर घुम्न आउनुभयो भने हजुरले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, सबै कुराको ज्ञान पाउन सक्नुहुन्छ हजुरले है त। ल साथीहरू, यति नै थियो ब्लगमा है, हामी फेरि भेट्नेछौँ